यति छोटो समयको सूचनामा आएर सबै नेता कमरेडहरूले र मित्रहरूले आफ्ना कुराहरूलाई छोटोमा तर गम्भीरताको साथ देशको आन्दोलनको, लोकतन्त्रको, जनताको समृद्धिको आकांक्षालाई हामीले कसरी पुरा गर्न सकिएला भन्ने विषयमा केन्द्रित भएर विचारहरू यहाँ प्रस्तुत भए। तपाईहरूले यो हाउसले मलाई लाग्छ सबै नेताहरूले बोल्दा तपाईहरूले ताली लगाउनु भयो। म बडो गम्भीरतापूर्वक तपाईहरूलाई पनि हेरिराखेको थिएँ। तपाईहरूले विचार मिल्ने नेताले बोल्दा पनि नमिल्ने नेताले बोल्दा पनि ताली लगाइ नै राख्नुभयो। किन ताली लगाउनु भयो भन्दा यो एउटा ग्रेट डिबेट ठान्नुभयो तपाईहरूले। महाधिवेशनको एउटा ठुलो भाग सफल भइसक्यो र यो महाधिवेशनको ग्रेट डिबेटको सुरुवात गराउने, महान बहसको सुरुवात गराउने देशका सबै नेताहरूले जो भूमिका खेल्नुभयो यसको निम्ति पनि म पार्टीको तर्फबाट र यो महाधिवेशन हाउसको तर्फबाट तपाईहरूले पटक पटक लगाएको तालीको प्रतिनिधित्व गर्दै म सबै नेताहरूलाई फेरि हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। मैले के महसुस गरेँ भने यो महाधिवेशन हामीले छोटो समयमा सम्मेलनलाई महाधिवेशन भनिए पनि र भोलिदेखि बन्द सेसनमा हामीले कसरी प्रस्तुत हुने भन्ने कुराको दिशानिर्देश यहाँ भइसक्यो। यहाँ एकजना नेताले भन्नुभयो यो महाधिवेशन माओवादी केन्द्रको मात्रै महाधिवेशन हुने छैन, यो महाधिवेशनले लिने निर्णय, यसका सङ्कल्पहरू, यसका कार्यदिशाहरूले देशकै राजनीतिलाई महत्त्वपूर्ण प्रभाव पार्नेछ। त्यस अर्थमा यो महाधिवेशनतिर सिङ्गो देशले गम्भीरतापूर्वक हेरेको छ। यो हेरेको छ सिङ्गो देशले भन्ने कुराको एउटा सजीव प्रमाण त नेताहरूको उपस्थिति र उहाँहरूको अभिव्यक्ति नै हो। यहाँ राप्रपाको तर्फबाटदेखि उहाँले भन्नुभयो हाम्रो त भिन्नै विचार हो भन्दा भन्दै पनि राष्ट्रिय स्वाधीनता र राष्ट्रवादको पक्षमा राष्ट्र सर्वोपरि हो भन्ने कुरामा हामी सबै नेपाली र सबै नेपालका राजनीतिक दलहरूको सहमति छ भन्ने कुरा पनि भन्न छुटाउनु भएन। आज मैले सिपिजीले पहिला पहिला त सिपिजीले प्रस्तुत गर्दा हुन त उहाँले आफ्नो विचार बडो चाहिँ खुला ढङ्गले नै राख्ने गर्नुहुन्छ, कहिलेकाहीँ अलि राखेको तितो हो कि जस्तो त लाग्छ, तर पनि उहाँले राख्नुहुन्छ। आज चाहिँ मलाई उहाँले राखेको पनि तितो लागेन। उहाँले पनि बडो गम्भीर ढङ्गले माओवादी अगाडि के चुनौती छन्, यसको सामना गर्न सक्छ कि सक्दैन माओवादी केन्द्रले, या देशको अगाडिका समस्याहरूको समाधान हुन्छ कि हुँदैन भनेर राख्नुभयो। मलाई बडो चाहिँ गम्भीर लाग्यो र मैले उहाँले बोलिसकेपछि भने तपाईँले बोलेर नोट गर्नु भएर त त्यो नोट दिनुहुन्छ मलाई भने मैले उहाँले भन्नुभयो म त्यसलाई साफी गरेर दिन्छु भन्नुभएको छ। म उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। अनि हामी सँगै धेरै लामो समयसम्म काम गरेका कमरेड सिपी गजुरेल, उहाँले आज जुन ढङ्गले प्रस्तुत गर्नुभयो र तपाईँ कमरेडहरूले उहाँको प्रस्तुतिमा जस्तो प्रतिक्रिया दिनुभयो, मैले यसलाई पनि एउटा ठुलो ऐतिहासिक सन्दर्भसहितको सकारात्मक सन्देशको रूपमा लिएको छु। म कमरेड सिपी गजुरेललाई पनि धन्यवाद भन्न चाहन्छु। मैले अहिले लामो व्याख्या गरेर समय लिन्न। मैले प्रधानमन्त्रीजीलाई भने म छोटो बोल्छु, अरू साथीहरूलाई पनि भनेको छु म छोटो बोल्छु, म छोटै बोल्छु। म विस्तारपूर्वक त भोलि बन्द सत्रमा बोलौँला हाम्रो विचार, रणनीति, कार्यनीति, सिद्धान्त, सङ्गठनको बारेमा। तर आज हामीले यो महाधिवेशनबाट गर्न चाहेको कुरा हामीले एउटा चाहिँ आत्मसमीक्षा नै हो, आत्मआलोचना नै हो। हामी शान्ति प्रक्रियामा आएपछि कहाँ कहाँ चुक्यौँ, विचारको क्षेत्रमा, सङ्गठनको क्षेत्रमा, संरचनाको क्षेत्रमा, रणनीति कार्यनीतिमा कहाँ चुक्यौँ। र म यति चाहिँ अहिले सुरुमै भन्न चाहन्छु र यो प्रस्तावमा सबभन्दा धेरै आत्मसमीक्षा मैले मेरै गरेको छु। तपाईहरूले त्यो प्रतिवेदन पारित भइसकेपछि देख्नुहुनेछ। जनयुद्धको तयारी र नेतृत्व गर्ने अवसर मलाई जुट्यो। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, 12 बुँदे समझदारी गर्ने, संयुक्त जनआन्दोलन उठाउने, संविधान सभा प्रधानमन्त्रीले जसरी भन्नुभयो यो सबै अवसर पनि मलाई प्राप्त भयो भने अहिले माओवादी आन्दोलन कमजोर जस्तो, माओवादी पार्टी कमजोर जस्तो देखिनुमा मैले अरूलाई आरोपित गरेर हुँदैन। मैले प्रमुख नेताको हैसियतले म भित्र नै खोज्नुपर्छ भनेर मैले आफैलाई चिरफार गरेको छु कमरेडहरू, मैले आफैलाई चिरफार गरेको छु। मलाई लाग्छ कमरेड सीपी गजुरेलदेखि कमरेड किरण, विप्लव लगायत बाबुरामजीहरू सबैले र माधवजीले अहिले मलाई भन्नुभयो तपाईँले दस्तावेज दिनुहोस् भनेर। मैले भने मैले त हामीले नै पहिला बाँडेका छैनौँ, हामी आपसमा भोलिदेखि बाँडेपछि म तपाईँलाई दिउँला भनेको छु। मलाई लाग्छ यसले हामी सबैलाई, खालि माओवादीलाई मात्रै होइन, नेपालमा साँचो अर्थमा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहने, समाजवादी अभियानलाई साँचो अर्थमा अगाडि बढाउन चाहनेहरू सबैलाई एउटा उत्प्रेरणा दियोस् भन्ने उद्देश्यको साथ यो महाधिवेशनमा हामी प्रस्तुत हुँदैछौँ। म सबै नेतागण र सम्पूर्ण प्रतिनिधि साथीहरूलाई सुरुमै यो जानकारी गराउन चाहन्छु र तपाईँहरू सबै पनि गम्भीर आत्मसमीक्षासहित नयाँ ढङ्गले जनतामा प्रस्तुत हुने र जनता र राष्ट्रको बृहत्तर हितको निम्ति आफूलाई समर्पित गर्ने हिसाबले यो महाधिवेशनमा प्रस्तुत हुनुहुनेछ। र अहिले जसरी यो उद्घाटन सत्रमा विभिन्न विचार कोणहरूबाट देश र जनताको निम्ति कुराहरू राखिएको छ त्यसलाई चिन्तन मनन गर्नुहुनेछ, म यो पनि भन्न चाहन्छु। अनि त्यसको साथै आजको एउटा महत्त्वपूर्ण मैले महसुस गरेँ, हुन त बिहान मेरो कमरेड केपी ओलीसँग पनि कुरा भएको थियो फोनमा, उहाँ झापामा हुनुहुँदो रहेछ। उहाँले भनेको त्यही थियो जे अहिले कमरेड शङ्कर पोखरेलले भन्नुभयो महासचिवको हैसियतमा। म त्यहाँ काठमाडौँमा भए म आइहाल्थेँ, पूर्व निर्धारित कार्यक्रम छ, तपाईँहरूले सम्मेलनमा कोही अरू नेता नबोलाउने भएको हुनाले मैले यता कार्यक्रम बनाएँ भन्नुभयो। सक्नुहुन्छ भने आउनुहोस्, 12 1 बजे 2 बजेसम्म आए पनि हुन्छ भनेको थिएँ मैले। तर उहाँले भन्नुभयो म महासचिव पठाउँछु भन्नुभयो। साँच्चै महासचिव आउनुभयो। महासचिवको हैसियतले उहाँले जे कुरा राख्नुभयो त्यो पनि मलाई लाग्छ हामी सबैको लागि मननयोग्य कुरा नै उहाँले राख्नुभयो। र सबभन्दा मलाई मन परेको कुरो भित्र के हो भने हामीले पार्टी एकता गरेर गल्ती गरेका थिएनौँ। म कमरेड शङ्कर पोखरेल र उहाँ मार्फत सिङ्गो नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, हामीले गल्ती गरेका थिएनौँ। फेरि एकचोटि आत्मसमीक्षा गरौँ, कहाँ थियो त गल्ती, के कारणले हामी दुई ठाउँमा हुन पुग्यौँ, के कारणले त्यत्रो सपना हामीले आफैले भत्कायौँ, त्यसको समीक्षा गरौँ। हामीले गल्ती गरेका थिएनौँ, हाम्रो उद्देश्य गलत थिएन। हामीले यो देशलाई स्थायित्व र समाजवादतिर लैजाने सपना पुरा गर्ने उद्देश्य राखेका थियौँ। उहाँले जुन स्पिरिटमा राख्नु भएको छ हाम्रो लागि पनि त्यो चिन्तन मनन गर्न लायक छ। म अहिले यहाँ अघि यहाँ कुरा भइसक्यो, यो उद्घाटन सत्र हो, यहाँ वाद विवाद र बहस भन्दा पनि आफ्ना विचार सकारात्मक ढङ्गले प्रस्तुत गर्ने र यो अधिवेशनलाई एउटा पार्टीको मात्रै राष्ट्रिय अधिवेशन होइन, यो देशकै राष्ट्रिय अधिवेशन बन्न सकोस् भन्ने जो शुभकामना आएको छ, म सबैलाई धन्यवाद भन्न चाहन्छु। साँच्चै हामी यो माओवादीको मात्रै होइन, यो देशलाई नै एउटा नयाँ दिशा, एउटा नयाँ उत्साह, एउटा नयाँ प्रतिबद्धता, कमिटमेन्ट दिने अधिवेशन बन्न सकोस् भनेर हामी चाहेका छौँ। यसमा तपाईँहरू सबैले राख्नुभएका कुराहरू हाम्रो लागि प्रेरणा बनेका छन्। मैले त्यसलाई त्यही रूपमा ग्रहण गरेको छु र मलाई लाग्छ यो हाउसले पनि त्यसरी नै ग्रहण गरेको छ। अनि हाम्रो कमरेड भनौँ, हिजोको हामी कमरेड, अब आज त उहाँ जसपाको अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव, उहाँले यहाँ राखी नै हाल्नुभयो। हामी हिजो एउटै उद्देश्यका निम्ति एकै ढङ्गले युद्धमा लागेका मानिसहरू हौँ। अहिले देशमा जस्ता जटिलताहरू छन्, चुनौतीहरू छन्, त्यसको सामना गर्न पनि हामी मिलेर जान्छौँ, चाहे मधेस होस्, मधेसी जनताका मुद्दाहरू। मलाई सम्झना छ, मधेसी जनता र उनीहरूको अधिकारको निम्ति हामीले र मैले अझ पार्टीको नेताको हैसियतले मात्रै होइन, देशको प्रधानमन्त्रीको हैसियतले पनि दोस्रो पटक हुँदा शेरबहादुरजीले मलाई त्यो अवसर दिनुभएको थियो। त्यति बेला मैले संविधान संशोधन गरेर भए पनि मधेसी जनताको, आदिवासी जनजातिको, दलित महिलाहरूको, मुस्लिमको सबैको पनि केही हक अधिकार थप्नुपर्छ भनेर संशोधन प्रस्ताव दुई पटक मैले सदनमा दर्ता गराएको थिएँ। त्यो कुरा पनि म आज स्मरण गर्न चाहन्छु र आउने दिनमा पनि हामी मधेसका या सबै उत्पीडित वर्ग समुदायका सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुसार तिनलाई सम्बोधन गर्ने, तिनलाई अगाडि बढाउने हामीले प्रयास यस अधिवेशनबाट अगाडि बढाउनेछौँ। मलाई विश्वास छ त्यसले जनतासँग हाम्रो सम्बन्ध अलिकति लुज भएको, खुकुलो भएको सम्बन्धलाई आजको उद्घाटन समारोहका अभिव्यक्तिहरूले र हामीले यो महाधिवेशनमा गर्ने छलफल, बहस र निष्कर्षहरूले फेरि जीवन्त रूपमा अगाडि ल्याउनेछ भनेर विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र म कमरेड उपेन्द्र यादव, फेरि कमरेड भन्न आयो, त्यो पुरानो बिर्सिएकै छैन, त्यो बिर्सिनै सकिँदैन। अनि त्यसपछि कमरेड माधव कुमार नेपालले जे अभिव्यक्ति दिँदै आउनु भएको छ र आज पनि जे दिनुभएको छ, म उहाँलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। हामीले पछिल्लो चरणमा पार्टीमा विचारको